हामी ननभेज पठाइदिन्छौँ, पागल बुझ्नुभएछ हामीलाई, यसरी भनेर कुरा गर्नुभयो। भने कि यो तपाईँहरू चेक गर्नु यो भेज हो कि ननभेज हो भनेर। अनि उहाँहरूले यो एक्सेप्ट गर्नुभयो कि यो ननभेज हो भनेर।
कम्तीमा यो प्याकेजमा के उल्लेख गर्नुपर्ने हुन्छ भने कम्तीमा यो चिकन हो, भेज हो, नन भेज हो, हुनसक्छ मान्छे हुन्छ, कहिलेकाहीँ गल्ती हुन्छ, तर ठ्याक्कै यहाँ चिकन लेखेको भए ठ्याक्कै उहाँहरूलाई पनि जानकारी हुन्थ्यो यसमा के के छ भनेर। तर उहाँहरू के गर्नुहुन्छ भने एकदम पैसा कमाउने नियतले जे मन लाग्छ त्यही गर्नुहुन्छ के।
तपाईँहरूले जे गर्नु छ गर्नु, हामीलाई फरक पर्दैन। यस्तो यस्तो अलि नराम्रो वर्डहरू पनि युज गर्नुभयो। त्यसपछि चाहिँ हामी महानगरपालिकामा गएर हामीले आफ्नो त्यो हेल्प मागे। ननभेज पठाउनु भएपछि चाहिँ हामी एउटा बर्गर चाहिँ खाइसकेछौँ, हामी खाइसकेछौँ हामी तिनजना मिलेर, कि फ्युचरमा तिमीहरूलाई केही हुनसक्छ भनेर। तिमीहरू या त मिडियामा नजाऊ, हामीसँग कुरा गर, वार्ता गर, नत्र तिमीहरू मिडियामा गइरहेछौ, महानगरमा गइरहेछौ भने प्रब्लम हुन्छ फ्युचरमा, तिमीहरू आफू सम्झ।
त्यो भन्ने मान्छे यहीँ हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ?
भन्ने मान्छे चाहिँ अब यहाँ चाहिँ हेरिरहेको छैन हामीलाई। अहिले त एकैचोटि त्यो मान्छे गायब।
त्यो त होइन, हाम्रो गल्ती छ, हामी आफै किन कसरी धम्की दिन सक्छ त? गल्ती हाम्रो होइन त, गल्ती हामीले स्वीकारेको छौँ, गल्ती छैन हामीले दिएकै होइन त भनेको छैन नि त।
हामी आजसम्म टच पनि गरेको छैनौँ, हामीले कसरी थाहा हुन्छ? यो अरूले बतायो कि यो ननभेज हो भनेर, अनि हामीले थाहा भयो भने कल गर्दा पनि उहाँहरूले पुरै हाम्रो पुरै फ्यामिली खाँदैन, हामी पुरै फ्यामिली कोही खाँदैन, हामी ननभेज नै हो पुरै फ्यामिली।
अहिलेसम्म तपाईँहरूले ननभेज खानु भएको?
थाहा छ हामीलाई गल्ती भयो, अब हामीले के गर्ने भन्दा त होइन यस्तो खेलबाड गरेको, ल स्टुडेन्ट हो म, मुद्दा जान्छु, ऊ जान्छु, अदालतमा भेटौँला, भोलि अदालत के हुन्छ, फैसला हुन्छ, के को आउँछ भोलि थाहा हुन्छ भनेर उहाँले भन्नुभयो। हामी त हाम्रो गल्ती स्वीकारेर हामीले त्यो भनेको, उहाँहरूले भन्नुभयो। अब हामीले त गल्ती छ, हामीले त केही भन्ने कुरै आएन नि त।
सामान्य होइन, यो चाहिँ अब गम्भीर त्रुटि नै भएको हो हुन्छ नि। अब यो कारबाही चाहिँ यस्तो छ है, मेरो क्षेत्र अधिकारभन्दा बाहिरको विषय, म चाहिँ प्राविधिक मान्छे हो। अब मैले चाहिँ यहाँको चाहिँ प्रतिवेदन चाहिँ पेस गर्छु, त्यो आधारमा चाहिँ अब हाम्रो चाहिँ अरूहरूले चाहिँ कारबाही गर्ने के गर्ने उहाँहरूले डिसिजन गर्नुहुन्छ। म चाहिँ प्राविधिक मान्छे भएपछि चाहिँ मैले चाहिँ प्राविधिक कुरा मात्रै थाहा हुन्छ मलाई।
सर तपाईँहरूकोमा हो खानेकुरामा भेटिएको?
खासमा चाहिँ हामी भेजिटेरियन मान्छे हो, आजसम्म हामीले ननभेज खाएकै थिएन। हामीले भेज भनेर अर्डर गरेको थिएँ यहाँ पठाउबाट, उहाँहरूले ननभेज पठाइदिनु भयो। ननभेज पठाउनु भएपछि चाहिँ हामी एउटा बर्गर चाहिँ खाइसकेछौँ, हामी खाइसकेछौँ, हामी तिनजना मिलेर एउटा बर्गर खाइसके। त्यसपछि एउटा साथी आयो, यो ननभेज रहेछ भनेर हामीले भन्यो। अनि त्यसपछि हामीले कल गऱ्यो, यहाँ कल गरेपछि चाहिँ उहाँले ढाँटेर कुरा गर्नुभयो कि तपाईँहरूले भेज पठाउनु भएछ भने हामी ननभेज पठाइदिन्छौँ, पागल बुझ्नुभएछ हामीलाई, यसरी भनेर कुरा गर्नुभयो। त्यसपछि हामी चाहिँ यो बर्गर चाहिँ यहाँ लिएर आए, एउटा बर्गर यहाँ रहेछ, लिएर आए र उहाँहरूको किचनमा गएर यहाँ भने कि यो तपाईँहरू चेक गर्नु यो भेज हो कि ननभेज हो भनेर। अनि उहाँहरूले यो एक्सेप्ट गर्नुभयो कि यो ननभेज हो भनेर। त्यसपछि हामी फेरि अनरको नम्बर मागेको, अनरको नम्बर दिनु, हामीलाई कुरा गर्नु छ भनेर। त्यो अनरको नम्बर नदिएर अरूको नम्बर उहाँहरूले दिनुभयो, अरूको नम्बर। त्यो मान्छेले हामीलाई धम्की दिन थाल्यो, लाइक उहाँले जे पाए त्यहीँ तपाईँहरूले जे गर्नु छ गर्नु, हामीलाई फरक पर्दैन, यस्तो यस्तो अलि नराम्रो वर्डहरू पनि युज गर्नुभयो। त्यसपछि चाहिँ हामी महानगरपालिकामा गएर हामीले आफ्नो त्यो हेल्प मागे। महानगरले
होइन, तपाईँहरूले सुरुमै थाहा भएन र खाइसकेपछि थाहा भयो?
हामी आजसम्म टच पनि गरेको छैनौँ, हामीले कसरी थाहा हुन्छ? यो अरूले बतायो कि यो ननभेज हो भनेर, अनि हामीले थाहा भयो भने कल गर्दा पनि उहाँहरूले पुरै हाम्रो पुरै फ्यामिली खाँदैन, हामी पुरै फ्यामिली कोही खाँदैन, हामी ननभेज नै हो पुरै फ्यामिली, भेजिटेरियन नै हो हामी पुरै,
अहिलेसम्म तपाईँहरूले ननभेज खानु भएको? जन्मजात नखाएको चिज खानुभयो,
खाएकै छैन आजसम्म हाम्रो।
तर खानुभयो नि त दुई तिनवटा चाहिँ खानुभयो है।
यहाँ चाहिँ अब यो नथाहा भएर हामीलाई यो। अनि त्यसपछि उहाँहरूले अब अहिले त चाहिँ अहिले हाम्रो कुरा भयो एउटा दाईसँग, अनि उहाँले भन्नुहुन्छ तिमीहरूलाई फ्युचरमा प्रब्लम हुनसक्छ, यो मिडियामा नदेऊ भनेर यस्तो पनि भन्नुभयो हामीलाई। मिन्स धम्कीको हिसाबले पनि हामी ठुलो मान्छे रहेछौँ, हामी जे पनि गर्न सक्छौँ भनेर यस्तो पनि।
ठ्याक्कै भनिदिनुहोस् न, कुन उसबाट लानु भएको थियो, कुन उसबाट लानु भएको थियो भनिदिनुहोस्।
के कुन युजबाट? यहीँबाट अर्डर हो, पठाउको मार्फत हामीले यहाँबाट ल्यायो।
तपाईँले धम्की चाहिँ कसले दियो सर?
यहाँ रहेछ नि, यहाँ हेर्नु न, burger club and KFC chicken.
त्यसबाट लानु भएको।
हजुर,
धम्की चाहिँ कसले दिएको थियो?
धम्की चाहिँ अब उहाँहरूको मार्फत मिन्स हुन्छ नि, कसैले आएर भन्यो कि यस्तो यस्तो हुनसक्छ भनेर, यस्तो यो फ्युचरमा हामीलाई केही भइरहेछ भने पुरै
कस्तो आएर मतलब घरमै आएर भन्यो या त फोनमा भन्यो या त के भयो, क्लियर भन्नुहोस् न।
होइन, हामीलाई यहाँ कुरा भयो, हामीलाई मेरो यहाँ चाहिँ कुरा भयो हाम्रो रुममा, यस्तो भन्नुभयो हामीलाई कि फ्युचरमा तिमीहरूलाई केही हुनसक्छ भनेर, तिमीहरू या त मिडियामा नजाऊ, हामीसँग कुरा गर, वार्ता गर, नत्र तिमीहरू मिडियामा गइरहेछौ, महानगरमा गइरहेछौ भने प्रब्लम हुन्छ फ्युचरमा, तिमीहरू आफू सम्झ
अह अह ए अह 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 त्यो भन्ने मान्छे यहीँ हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ?
भन्ने मान्छे चाहिँ अब यहाँ चाहिँ हेरिरहेको छैन हामीलाई।
अह
अहिले त एकैचोटि त्यो मान्छे गायब, त्यो हेरिरहेको छैन हामीलाई।
अनि भएको चाहिँ खासमा के थियो अलिक क्लियरली भनिदिनु न। तपाईँले चिकन अर्डर गर्नुभएको?
भेज हामीले अर्डर गरे हो, भेज भेजिटेरियन हो।
भेज, हजुर। अह
हाम्रो फ्यामिलीमा आजसम्म भेज कसैले खाएकै थिएन, हामीले हजुर भेज बर्गर र मोमो पनि यहाँ रहेछ, मोमो 3वटा अर्डर गरेको थिएँ हामीले।
अह भेज बर्गर अर्डर गर्नुभएको थियो? अह अह
तपाईँले अर्डर गरे जति सबै ननभेज पऱ्यो।
सबै होइन, यो दुईवटा बर्गर चाहिँ ननभेज पठाइदिनु भयो उहाँले एकदम।
हजुर।
अनि यो ननभेजको कारणले गर्दा हामीलाई अलिक
अनि महानगरलाई चाहिँ कसले सम्पर्क गर्यो?
हामीले कल गऱ्यौँ। अब यहाँबाट त कसैले हामीलाई भ्यालु नै दिइरहेको थिएन, जे पाए त्यही बोलिरहेको थियो, धम्की दिइरहेको थियो, गाली दिइरहेको थियो। अनि महानगरपालिकाले, हामी ल स्टुडेन्ट सबैजना, हामीले महानगरपालिकालाई कल गरेँ, अनि उहाँहरूले बोला
तुरन्त एक्सन भयो।
यो कति अगाडिको कुरा हो सर यो घटना चाहिँ कहिले, आजकै हो?
एक्सन उहाँले लिनुभयो। यो चाहिँ हिजो रातिको हो, हिजो 5 बजे हामी अर्डर गरेको थियौँ, 6 बजेतिर 45 मिनट लाग्यो, 6 बजेतिर।
हिजो रातिको? अह अह
अनि 6 बजेदेखि चाहिँ त्यहाँ पानी पनि पर्न थाल्यो र 1-1.5 घन्टापछि चाहिँ हामीले यहाँ आएर त्यो कुराहरू गरेँ।
अह
यही हो।
कुरा गर्दाखेरि उहाँहरूको पहिलो रेस्पोन्स चाहिँ के थियो, के भन्नुभयो?
पहिला रेस्पोन्स एकदम हामीलाई यहाँ अलिक नराम्रो तरिकाले कुरा गर्ने, जे पाए त्यहीँ बोलिदिने।
अह के हो, हामीले पठाएकै होइन भन्नुभयो या त हामीले पठाएको ठिक छ भन्नुभयो?
कलमा हामी कुरा गर्दा हामीलाई नै भन्ने भइरहेको थियो कि तपाईँ भेज अर्डर गर्नुभएछ, हामी ननभेज पठाउँछौँ, पागल बुझ्नुभएछ हामीलाई, यस्तो यस्तो वर्ड युज गर्नुभयो।
अह त्यसो भन्नुभयो।
यहाँ आएपछि चाहिँ
रेकर्ड छ त्यो?
रेकर्ड पुरै छ हामीनिर, यहाँ पनि रेकर्ड गरेछौँ, त्यहाँ यो चेक गर्दा पनि हामी रेकर्ड गरेछौँ।
अह
त्यो धम्की दिएको अलिकति सुनाइदिनु न, रेकर्ड मोबाइलमा होला नि।
धम्की भन्नाले यो यहाँ मान्छेले आएर धम्की दियो, यहाँ मान्छे नै छैन। सो त्यो मान्छेले
प्रत्यक्ष रूपमा तपाईँहरूलाई धम्की दिनुभयो।
हजुर यहाँ मान्छे आएर हामी त्यहाँ थियौँ।
अनि त्यस पछाडि आज बिहानको कुरा, बिहान चाहिँ के गर्नुभयो तपाईँले? बिहान उठेर फेरि आउनुभयो?
बिहान चाहिँ हामी महानगरले भनेको थियो 8 बजेपछि चाहिँ तपाईँ आउनु हामीनिर।
अँ
अनि हामी सबजना गए दाईहरू, अनि उहाँहरूले भन्नुभयो कि यो चाहिँ प्रक्रिया हुन्छ यसको, अनि त्यही हो
तपाईँले एउटा प्रश्न, जुन एउटा हाम्रा सरकारी निकायहरू जहाँ हामीले कुनै गुनासो गर्दाखेरि, कम्प्लेन गर्दाखेरि कुनै पनि रेस्पोन्स नर्मल्ली छिटो हुँदैन, तर महानगरपालिकाको रेस्पोन्सलाई चाहिँ यति छिटै कसरी लिनु भएको छ?
दाई। हजुर धेरै धेरै राम्ररी मिन्स छिटै लिनुभयो, हाम्रो कुराहरू बुझ्नुभयो, हामीलाई अलि हेल्प पनि गर्नुभयो।
अह
हजुर
अब तपाईँको माग चाहिँ के हो त खासमा माग?
यसमा के भने माग के हुन्छ भने जस्तै उदाहरणको लागि यो प्याकेजिङ हुन्छ होइन, यसमा के के हुन्छ कसैलाई थाहै हुँदैन कि।
अह
कम्तीमा यो प्याकेजमा के उल्लेख गर्नुपर्ने हुन्छ भने कम्तीमा यो चिकन हो, भेज हो, नन भेज हो, हुनसक्छ मान्छे हुन्छ, कहिलेकाहीँ गल्ती हुन्छ, तर ठ्याक्कै यहाँ चिकन लेखेको भए ठ्याक्कै उहाँहरूलाई पनि जानकारी हुन्थ्यो यसमा के के छ भनेर। तर उहाँहरू के गर्नुहुन्छ भने एकदम पैसा कमाउने नियतले जे मन लाग्छ त्यही गर्नुहुन्छ कि।
अह
अब मान्छे यहाँ बिहान 11 बजीदेखि लिएर 7 बजीसम्म स्टाफहरू काम गरिरहेको हुन्छ, पेलेको पेलेको हुन्छ, बेचारा उसको पनि मानसिक सन्तुलन राम्रो हुँदैन, उसले पनि के गर्छन् भेजको ठाउँमा ननभेज हालिदिन्छ। तर यहाँ प्याकेजको ठाउँमा भेज र ननभेज उल्लेख गरेको भए कम्तीमा उहाँहरूलाई पनि थाहा हुन्थ्यो भेज हो कि ननभेज हो, यसमा के के छ भनेर। तर यहाँ केही उल्लेखै हुँदैन कि, जे मन लाग्छ त्यो बनाएर पठाइदिन्छ कि।
भनेपछि अब यो यसमा नन भेज भेज लेखिदिनु पर्यो, त्यही हो त।
अब तपाईँहरूको डिमान्ड चाहिँ के हो, माग चाहिँ के हो खासमा?
हजुर हजुर, भेज लेख्नु पऱ्यो, नन भेज लेख्नु पऱ्यो, त्यसपछि यसमा के छ, के के मिलाउनु भएको छ, त्यो सबै कुरा उल्लेख गर्नु पऱ्यो कि, बल्ल मान्छेलाई थाहा हुन्छ।
त्यो त सम्पूर्ण बजारको कुरा भयो, तपाईँले बजारमा यस्तो सिस्टम होस् भन्ने कुरा गर्नुभयो, तर तपाईँले यो रेस्टुरेन्ट जुन तपाईँ पीडित पनि हुनुभएको छ, यसबाट
हजुर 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 हजुर, म पीडित होइन, पीडित चाहिँ
हामी र दाई हो।
तपाईँको
के कारवाही के
हजुर हजुर।
माग चाहिँ के हो अब?
गर्नु पऱ्यो भने?
दाई आउनु।
कारवाही के गर्नु पर्यो भने अब उहाँहरूले यस्तो गर्नु भएको छ हो कि नै, उहाँहरू कहिले पनि खानु हुँदैन जन्मजातदेखि।
तपाईँ यहाँको सञ्चालक,
म म्यानेजर।
खास के भयो? खास के
खास अब भेज, उहाँहरूको भेज बर्गर अर्डर थियो, अनि हाम्रो यहाँबाट चाहिँ चिकन गएको हो। चिकन गएको भन्दा नि जानी जानी पठाएको त होइन, मिसप्लेस भएको। अरू चिकन बर्गर नै आएको, चिकनको ठाउँमा भेज भयो, भेजको ठाउँमा चिकन भयो, मिसप्लेस भएको भनौँ न।
जस्तो उहाँहरूले तपाईँलाई आरोप पनि लाउनु भएको छ होइन, जस्तो तपाईँहरूले यस्तो भयो भन्दा धम्की दिनुभयो भनेर उहाँहरूले तपाईँहरूलाई आरोप लाउनु भयो।
होइन, त्यो धम्की, त्यो त धम्की दिएको त होइन, त्यो त होइन, हाम्रो गल्ती छ, हामी आफै किन कसरी धम्की दिन सक्छ त? गल्ती हाम्रो होइन त, गल्ती हामीले स्वीकारेको छौँ, गल्ती छैन हामीले दिएकै होइन त भनेको छैन नि त। ठिक छ, हाम्रो यहाँबाट मिसप्लेस भएको हो, अब ठिक छ, बरु हामीले अब गर्न सक्ने कारबाहीहरू स्टाफलाई अब के गर्न सक्छौँ त्यो गर्नुपर्ने त हामी त्यस्तो सुचारू गरिहाल्छौँ, के भएन। तर गल्ती हाम्रो गल्ती हो त, धम्की त हाम्रो गल्ती हुँदा हुँदै धम्की कसरी दिन सक्छ र? त्यो त होइन, गलत हो।
तर तपाईँहरूको एउटा कस्टमर कुनै कम्प्लेन लिएर आइसकेपछि त्यसको रेस्पोन्स पनि राम्रोसँग गर्नु भएन भन्ने कुरा छ नि त, उहाँहरूको त गुनासो छ नि।
होइन होइन, रेस्पोन्स भन्दा पनि हामीले के गर्ने कसो गर्ने, ठिक छ गल्ती भएको हामीले स्वीकारेको। अब उहाँ म ल स्टुडेन्ट हो, म अदालत जान्छु, मुद्दा जान्छु भनेर उहाँले कुरा सुन्न नमान्नु भएको, त्यही हो।
हामीले गल्ती स्वीकार्यो, ठिक छ, अब हामी के गर्ने त, मिस्टेक भयो, मिसप्लेस भयो, हाम्रो गल्ती छ, ठिक छ, थाहा छ हामीलाई गल्ती भयो, अब हामीले के गर्ने भन्दा त होइन यस्तो खेलबाड गरेको, ल स्टुडेन्ट हो म, मुद्दा जान्छु, ऊ जान्छु, अदालतमा भेटौँला, भोलि अदालत के हुन्छ, फैसला हुन्छ, के को को आउँछ भोलि थाहा हुन्छ भनेर उहाँले भन्नुभयो। हामी त हाम्रो गल्ती स्वीकारेर हामीले त्यो भनेको, उहाँहरूले भन्नुभयो अब हाम्रो त गल्ती छ, हामीले त केही भन्ने कुरै आएन नि त, त्यही भयो के।
यो महानगर पनि आउनु भएको छ आज होइन, महानगर आएर यहाँ अनुगमन गर्दाखेरि चाहिँ के कस्तो सल्लाह दिनु?
सल्लाह ठिक छ, अब यो हुन नहुने गल्ती भयो हो। अब उहाँहरूले सबै चेक गर्नुभयो, हाइजेनिकदेखि लिएर फुडदेखि लिएर सबै चेक गर्नु, हाम्रो त्यस्तो छैन। महानगर बेला बेला आइरहनुहुन्छ, त्यो अनुसारले हामीले त्यही अनुसारले गरिरहेको हुन्छु। अब ठिक छ, यस्तो नहुनु पनि, अब जे भने अब मिस्टेक भयो, अब नेक्स्ट टाइम यस्तो नहोस् भन्ने उहाँहरूको पनि त्यस्तो अब सक्यो, हाम्रो त हुँदै हुँदैन नेक्स्ट टाइम त, जे हुन्छ अब मिसप्लेस त भइसक्यो।
मिसप्लेस भएर तपाईँहरू एउटा ह्युमन एरर पनि हो, त्यसबाट एउटा ठुलो गल्ती भएको छ,
अब जस्तै।
हजुर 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 हो त्यो हो, हजुर हजुर।
उहाँहरू पीडित हुनुभएको छ, किनकि उहाँ जन्मजात उहाँहरू एउटा भेजिटेरियन मान्छे, उहाँहरूले चिकन दिनुभयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? एक किसिमको त्यो रिग्रेट त होला नि होइन र?
त्यसको लागि त हामीले रिग्रेट भने सरी, अब गर्नुपर्ने हामीले के भनेर सबै भनिसक्यो, ठिक छ, हामीले अब गर्नुपर्ने के हो, सरी, त्यसको लागि त्यो ठिक छ, हामीले त बुझिसक्यो। अब उहाँ भेजिटेरियन हुँदो रहेछ, नखानुहुन्छ, पढ्दाखेरि दुःख त अभियसली त्यो लागिहाल्छ। अब हामीले के भन्ने, अब गल्ती अब के गर्ने, हामीले के गर्न सकिन्छ भनेर उहाँसँग कुरा पनि गरे हो। अब उहाँले चाहिँ अब म यस्तो त्यस्तो ल स्टुडेन्ट हो, मलाई सबै थाहा छ, अब भोलि थाहा हुन्छ, मुद्दा जान्छु, अदालत जान्छु भन्ने जस्तो कुरा गर्नुभयो, त्यो के होइन, त्यो भन्नु।
अन्त्यमा एउटा महानगरपालिकाको अनुगमनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
अहिले महानगरपालिका अलिकति एक्टिभ पनि भएको छ, यो फुड सेफ्टी र हेल्दी हाइजिनमा पनि ठुलो अलिकति ध्यान दिइराखेको छ।
एक्टिभ भएको छ, ठिक छ, हजुर हजुर हजुर
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ महानगरपालिका अनुगमन?
ठिक छ। उहाँले कम्प्लेन गर्नु आवश्यक हो, उहाँ अनुसार तुरुन्त एक्सन लिनु त्यो राम्रो हो, धेरै राम्रो। त्यो महानगरले गरेको यो सबै उहाँले अब गरेर जस एक्सन अन the spot हुँदाखेरि त्यो आउनु धेरै राम्रो हो उहाँलाई। ठिक छ, यसरी आइरहने, चेकिङ गरिरहने, त्यो भएपछि हामी सजेस्ट पनि गर्छौँ, यहाँ किचन यस्तो त्यस्तो, त्यो अनुसारले हामी पनि मिलाउँछौँ नि त, त्यो त राम्रो छ, उहाँहरूलाई त राम्रै हो, त्यो त केही होइन मिल्दैन।
हस्, धन्यवाद।
हजुर।